ओम नमो भगवते वासुदेवाय। मङ्सिर ११ गतेबाट सुरु गर्नुस् यो व्रत, सम्पूर्ण मनोकांक्षा पूर्ण हुन जानेछ। विक्रम सम्वत 2081 साल मङ्सिर ११ गते यानि कि नोभेम्बर 26 सन् 2024 मंगलबारको दिन परेको छ। यो दिन मङ्सिर महिनाको कृष्ण पक्षको एकादशी तिथि यानि कि उत्पत्तिका एकादशी परेको छ। यो एउटा अत्यन्त महत्त्वपूर्ण र पावन दिन। धार्मिक मान्यताले के भन्छ भने हिन्दू पञ्चाङ्गको 11औं तिथिमा पर्ने हरेक एकादशीको उत्पत्ति यसै तिथिमा भएको कारणले मेरो प्रिय महोदय यो एकादशीको यानि कि उत्पत्तिका एकादशीको बहुत ठूलो महत्त्व छ। सबै एकादशी मध्ये उत्पत्तिका एकादशी पहिलो एकादशी मानिन्छ। त्यसैले एकादशीको व्रत लिने व्यक्तिहरूले यसै दिनबाट एकादशी व्रतको अनुष्ठानको प्रारम्भ गर्नुपर्दछ भनिन्छ। एकादशी कृष्ण पक्ष र शुक्ल पक्ष गरेर महिनामा दुई पटक आउने गर्छ, यो जगजाहेर छ। जसमध्ये पूर्णिमा पछि आउने एकादशीलाई कृष्ण पक्षको एकादशी र औँसी पछि आउने एकादशीलाई शुक्ल पक्षको एकादशी भनिन्छ। सकिन्छ भने र मैले गरेको अनुरोधलाई स्वीकार्नुहुन्छ, सकार्नुहुन्छ भने हरेक व्यक्तिले, हरेक हिन्दू सनातन परिवारभित्रका सदस्यले एकादशीको व्रत गर्न चाहिँ बिर्सनु हुँदैन। र यो एकादशीका दिन उत्पत्तिका एकादशी होस् अथवा कुनै पनि एकादशीमा सात्विक भोजन गर्ने, हैन, विशेष गरी चामल नखाने, हैन, पूर्ण रूपले सात्विक रहने, माछा मासु लसुन प्याज जस्ता चिजहरू नखाने मात्रै गरियो भने पनि हरेक कृपा प्राप्त हुने मान्यता शास्त्रमा उल्लेख गरिएको छ मेरो प्रिय महोदय। त्यसै कारण पनि एकादशीको असाध्यै ठुलो महत्त्व र एकादशी व्रत भनेको यस्तो व्रत हो, जीवनमा हामीले मातापिताको सेवा र एकादशीको व्रत मात्र गर्नाले पनि हाम्रा जीवनका धेरै प्रकारका तमाम दुःख कष्टहरू दूर भएर जान्छन्, यो लोक सुध्रिन्छ र परलोक सुध्रन्छ भन्ने विश्वास गरिन्छ। र उत्पत्तिका एकादशीको सन्दर्भ पारेर आज म विशेष केही महत्त्वपूर्ण कुराहरू तपाईलाई सेयर गर्नेछु। यो व्रतको विषयमा केही नियमहरूको परिपालना गर्नुपर्ने कुराहरू, अनुशासनका कुराहरू सँगै अरू महत्त्वपूर्ण कुराहरू पनि जोड्नेछु। भिडियो स्किप नगरिकन अन्तसम्म तपाईले हेर्नुहोला। एकादशी व्रतका नियमहरू जानौँ। सबभन्दा पहिले हामीले एकादशीको व्रतको एक दिन पहिलेबाटै भक्तिको सञ्चार चाहिँ मनमा ल्याउनु पर्यो। भन्न खोजेको दशमीको रातिबाटै सात्विक भोजन गर्ने, चरित्रलाई शुद्ध राख्ने, हैन, मनमा क्लेश झैझगडा आदि दशमीको दिनबाटै टाढा राख्ने, हैन, मनलाई जति सक्दो शान्त राख्ने, तामसिक भोजनहरू राजसी भोजनहरू नगर्ने, हैन। अब अर्को कुरा, एकादशीको दिन कुनै पनि बोट बिरुवाको पात नटिप्ने, हैन, बोट बिरुवा उखेल्ने काम नगर्ने, हैन। शास्त्रमा पनि प्रष्टसँग के भनिएको छ भने तपाईले अरू दिनको व्रत लिनुस् नलिनुस्, हैन, तर यो मनुष्य जीवनमा, यो गृहस्थ जीवनमा आएका हर मनुष्यका लागि र जान अन्जानमा भएका पाप कार्यबाट मुक्तिका लागि एकादशीको व्रत अनिवार्य गर्नुस्। अरू व्रत गर्नुस् नगर्नुस्, एकादशीको व्रत नभुल्नुस् भनेर शास्त्रमा वर्णन गरिएको कारणले मैले यो कुरा तपाईलाई दोहोर्याएर अनुरोध गरेँ। हामीले कुनै जीवको हत्या गरेका छौँ अथवा हामीले कसैबाट जानी नजानी कसैलाई कष्ट दिएका थियौँ अथवा हामीले कसैलाई अपशब्द बोलेका थियौँ, कसैलाई रुवाएका थियौँ, रुवाएका छौँ, यी सम्पूर्ण कुराबाट मुक्ति पाउनका लागि भनेको यी गल्तीहरू सच्याउने मार्ग भनेको पनि एकादशीको व्रत हो, यो नबिर्सनुहोस्। एकादशीको व्रतले यस्ता सारा दोषहरू समाप्त गरिन्छ, जान अन्जानमा गरेका पाप कार्यबाट मुक्ति प्राप्त हुन्छ मेरो प्रिय महोदय। त्यस कारणले एकादशीको व्रत, हरेक एकादशीको व्रत नियमपूर्वक गर्नुपर्ने हुन्छ भने यहाँ व्याख्या गर्न लागेको आज मैले तपाईलाई बताउन खोजेको भने उत्पत्तिका एकादशीको सन्दर्भ हो। एकादशी मध्ये सबैभन्दा पहिलो एकादशी जेठो एकादशी पनि उत्पत्तिका एकादशी मानिने भएको कारणले गर्दा तपाईले एकादशीको व्रत आजसम्म प्रारम्भ नगरेका, एकादशीको व्रत नबसेका मित्रहरूका लागि पनि यो एउटा शुभ अवसर हो, एउटा महत्त्वपूर्ण दिन हो, एउटा पावन दिन हो। हरेक कामको सुरुवाती दिन असाध्यै महत्त्वपूर्ण हुन्छ नि, पहिलो दिन भनेको त बहुत महत्त्वपूर्ण हुन्छ नि। त्यसकारणले नयाँ मित्रहरूका लागि जसले एकादशीको व्रत प्रारम्भ गर्न चाहनुहुन्छ उहाँहरूका लागि अत्यन्तै महत्त्वपूर्ण भयो भने जसले नियमित रूपमा एकादशीको व्रत बस्दै आउनु भएको छ उहाँहरूले पनि एकादशीको सबैभन्दा जेठो पावन पहिलो एकादशी उत्पत्तिका एकादशीको व्रत गर्न भुल्न भएन। एकादशीको व्रत विशेष गरी 3 दिनको हुन्छ है, 3 दिनको हुन्छ एकादशीको व्रत। हामी एक दिन बुझ्छौँ। दशमीको साँझबाट अन्न परित्याग गर्ने, तामसिक भोजनहरू परित्याग गर्ने, हैन, आफ्नो मनोदशा सही राख्ने, हैन, सम्भव हुन्छ भने ब्राह्मणलाई भोजन दान गर्ने। कुन दिन? द्वादशीको दिन हो फेरि ब्राह्मणलाई भोजन दान गर्ने। दशमीको साँझबाट हामीले आफूलाई सात्विक राखेर, आफ्नो मनलाई शुद्ध राखेर एकादशीको दिन व्रत बसेर, हैन, द्वादशीको दिन ब्राह्मण पण्डित पुरोहितलाई अथवा कुनै दुखी गरिबलाई भोजन दान गराएर व्रत समाप्त गर्ने हो। दशमीको साँझमा हामीले अब म भोलिको एकादशीको व्रत बस्छु भनेर हामी मनले त्यो सोच्यौँ, हैन, त्यो सङ्कल्प गऱ्यौँ, त्यही अनुसारको नियममा बाँध्यौँ। एकादशीको दिन बिहानै उठ्यौँ, हैन, नुहाइ धुवाइ गऱ्यौँ, सफा वस्त्र धारण गऱ्यौँ, हैन। त्यसपछि आफूले सङ्कल्पसहित एकादशीको पूर्ण नियमपूर्वक व्रत बस्यौँ, हैन। अब त्यो दिन के खाने के नखाने यी कुराहरू तपाईँलाई थाहै छ। चामलबाट बनेको परिकार नखाने, चामल नखाने, हैन, जति सक्दो धेरै ओम नमो भगवते वासुदेवायको मन्त्र जप गर्ने, कोही कसैलाई दुःख नदिने, कोही कसैलाई, हैन, समस्यामा नपार्ने, कोही कसैको चित्त नदुखाउने, कोही कसैसँग रुखो वचन नबोल्ने, हैन, र सम्भव हुन्छ भने रातमा जागराम बस्ने, सम्भव हुँदैन भने पनि 12 बजे पछि, हैन, तपाईँ सुत्ने र द्वादशीको दिन बिहान उठ्ने, नुहाइ धुवाइ गर्ने, स्नान आदिबाट निवृत्त हुने र पूजापाठसँगै दान आदि पण्डित पुरोहितलाई दान दक्षिणासहित, हैन, एकादशीको व्रत सम्पन्न गर्ने। यसरी 3 दिनको हुन्छ एकादशीको व्रत। उत्पत्तिका एकादशी पहिलो एकादशीका रूपमा तपाईले स्वीकारेर सकारेर आफ्नो व्रत प्रारम्भ गर्न सक्नुहुन्छ। यति हो सामान्य नियम। तपाईले पूजा सम्बन्धी व्रत सम्बन्धी धेरै कुराहरू छैन, एकादशीको व्रत गर्न सजिलो छ। अब पूजापाठ कसरी गर्ने भन्ने सम्बन्धमा केही कुराहरू छन् तपाईँका भने तपाईहरूलाई भन्दै पनि आएको छु, जसले नियमित हेर्दै आउनु भएको छ मेरा भिडियोहरू। अब ती भिडियोहरूमा पनि तपाईँले सबै कुराहरू जानिसक्नु भएको छ। तपाईँको मनोकामना पूर्तिका लागि र सुख शान्ति प्राप्तिका लागि तपाईँले आफ्नो मनलाई जति सक्दो धेरै सात्विक राख्न जरुरी छ। ओम नमो भगवते वासुदेवायको मन्त्र जति सक्दो धेरै जप्ने, हैन, तुलसीको पूजा गर्ने, हैन, तुलसीको मठमा दीप प्रज्वलन गर्ने, ब्रह्मचर्यको पालन गर्ने, कोही कसैसँग वाद विवाद नगर्ने, सात्विक रहने, कसैका कुरा नकाट्ने, यिनै कुराहरू नै नियमको परिपालना हो। दिनभरि तपाईँले भगवान श्री हरि विष्णुको कुनै पनि मन्त्र अथवा ओम नमो भगवते वासुदेवायको मन्त्र जप्नुहोस्, तपाईँको जीवन 6 महिनाभित्र परिवर्तन हुन्छ। 6 महिनामा एकादशीको व्रतको प्रभाव देखिन्छ मेरो प्रिय महोदय। त्यसकारण यो उत्पत्तिका एकादशीको सन्दर्भ पारेर मैले यति कुराहरू तपाईँलाई सेयर गरेँ ताकि तपाईँले गरेको कर्म, जुन कर्ममा नेगेटिभिटी छ अथवा जान अन्जानमा भएका पाप कार्यहरूबाट मोक्ष प्राप्तिका लागि पनि एकादशीको व्रत प्रारम्भ गर्नका लागि एउटा अनुकूल समय आएको छ। लौ त मेरो प्रिय महोदय, यो दिनका विषयमा धेर थोर कुराहरू बताउने यत्न गरेँ। तपाईँले मलाई हेरेर सुनेर साथ दिनुभयो, तपाईँप्रति मुरी मुरी धन्यवाद दिँदै यो भिडियोलाई हिबिट मार्ने अनुमति माग्छु। ओम नमो भगवते वासुदेवाय।